सबै कन्ट्रीलाई भनेर हाम्रो डाउनस्ट्रिमलाई कन्ट्रीलाई मात्रै होइन, हामीलाई पनि बेनिफिट छ, इन्डियालाई पनि छ, बङ्गलादेशलाई पनि छ। यो बेनिफिटलाई कसरी सेयरिङ गर्ने भन्ने विषय त राज्यको तहबाट छलफल भएर अगाडि बढ्ने विषय नै हो। अब यसलाई चाहिँ किनभने यो बेनिफिटले कसैलाई पनि चाहिँ बढी लगानी गर्ने तर चाहिँ बेनिफिट चाहिँ नपाउने स्थिति रहनु हुँदैन। अहिले जुन पश्चिम सेतीमा के अरे महाकालीमा इक्वल लगानी इक्वल बेनिफिट भनेर आएको छ, एक किसिमले यो एउटा एक किसिमको क्राइटेरिया त्यहाँ पनि सेट छ। अब मेरो विचारमा कसैले पनि यो बेनिफिट सेयरिङमा चाहिँ हुँदैन, यो गर्नु हुँदैन भनेको जस्तो लाग्दैन। रिजनल बेनिफिटमा सबै नै तयार छन्। यसलाई कसरी इनिसिएट गर्ने, एउटा नमुनाको रूपमा एउटा बेसिनलाई छानेर यसरी गरौँ भन्दाखेरि बेटर हुन्छ, किनभने विन विन सिचुएसन हुन्छ, दुवै तल्लो तटिया पनि माथिल्लो तटिया पनि विन विन सिचुएसनमा भएर अगाडि बढ्नुपर्छ। र हामीले हाम्रै कुरा मात्रै सबै ठिक, अब तल चाहिँ सबै बेनिफिटै बेनिफिट, हामीलाई के पनि छैन, यो त बनाउनै हुँदैन भन्ने लाइनमा जानु हुँदैन। मेरो चाहिँ कुरा के हो भने अलिकति हामीले चाहिँ हामीले आफ्नो घरमा बत्ती बाल्दाखेरि सडकमा पनि उज्यालो त भइ नै हाल्छ होइन। त्यो भएको हुनाले यो बेनिफिट सेयरिङमा मेरो कसैले त्यस्तो उ गरेको जस्तो लाग्दैन। बङ्गलादेश पनि तयारै छन्, सबैजना तयार छन्। तर के हो त हाम्रो बेनिफिट सेयरिङ भनेको के हो, यसको एसेसमेन्ट कसरी भएको छ, एसेसमेन्ट के गर्ने भन्ने विषय चाहिँ गम्भीर विषय हो। यसलाई अगाडि बढ्नुपर्छ, यो बाइलेटरल रूपमा अगाडि बढ्नु राम्रो हुन्छ।
अब एकदमै राम्रो प्रस्तुति गर्नुभयो, ठुल्ठुला सपनाहरू देख्ने पऱ्यो होइन, जालदेखि लिएर सारा कुरा गरी। मलाई चाहिँ डर लाग्यो रामेछाप अब सपना देख्ने त्यो अब सुरुवात त्यसै गरी नै हो।
आज चाहिँ सपना मात्रै देखाएको
तर मलाई रामेछापवासीमा डर लाग्यो कसरी भन्दा लिखु पनि पुरै जाने रहेछ माथिसम्म पानी जम्ने, तामाकोसीदेखि सुनकोसीसम्म। अब इन्डियाको फ्लड, बङ्गलादेशतिरको फ्लड रोक्दा हाम्रो त यो लिखु तटीय सभ्यता नै सकिन्छ कि जस्तो लाग्यो मलाई। अब यो कता कता कहिलेकाहीँ अब पैसा त देलान उनीहरूले, पैसै मात्रै सबै थोक पनि होइन। हाम्रा भएभरका खेत डुबाएर खेत जति सबै सकिने रहेछ। यदि यहाँको चित्र हेर्ने हो भने रामेछाप जिल्लाको खेत भनेको कुनै पनि बाँकी रहँदैन र मेरो बस्तीहरू सबै सकिने रहेछ। मेरो बस्ती माथि बस्छ सोलुको छेउमा, त्यो पनि जाने रहेछ यसलाई हेर्दा। त्यो हुनाले सधैँ हामी त्यसमा अलिक विचार गर्नुपर्छ कि सपना मात्रै त्यसरी देख्ने कि आइपर्ने समस्या पनि हेर्ने। किनभने हाम्रो रामेछाप जिल्ला चाहिँ मोटामोटी मासतिर डाँडामा पानी छैन, अब उतै बिजुलीले तान्ने होला हुन त अलिअलि, तलतिर अब बस्नु नहुने गरी फ्लड हुने भइहाल्यो भनेपछि अब त्यो जिल्लै कतै धाराशाही भएको हो कि भनेर एउटा। दोस्रो प्रश्न चाहिँ यो कमला डाइभर्सन, यो नितान्त इन्डियाको बिहारलाई सिँचाइ गर्न लगेको त्यो आइडिया नेपालको प्राथमिकतामा पर्नुपर्ने कारणै छैन। यो चाहिँ उसले त्यो कोसीको पानी त्यहाँ घटाइदिएपछि उता फ्लड कम हुने, यतापट्टि लगेर बिहारमा धान रोप्न पाउने, त्यसमा नेपालैको त्यत्रो प्राथमिकता भइहाल्नुपर्छ जस्तो चाहिँ लागेन। अब किन यो प्राथमिकता पऱ्यो भनेर यो चाहिँ अब उत्तरै त होइन, छलफल।
अनि यो मैले प्राथमिकता मैले यो मास्टर प्लानमा भएको विषयलाई यसलाई चाहिँ जुन हाम्रो रिभर बेसिन मास्टर प्लानमा भएको विषयलाई तपाईँहरूलाई मैले बताइदिएको विषय हो। यो रिभर बेसिन मास्टर प्लानमा यस्तो यस्तो छ, यस्तो सम्भावना छ र यो बन्यो भने यस्तो बन्छ भन्ने विषय राखेँ। र अर्को विषय चाहिँ अब हामीले हाम्रो जुन खेतीयोग्य जमिन चाहिँ सबै डुबानमा गर्ने भयो, हाम्रो बस्ती पनि डुबानमा हुने भयो र यो बेनिफिट जति तल जाने भयो भन्ने विषय जुन त्यही जस्तो लाग्छ। अब बेनिफिट दुइटै छ। सब मेरो विचारमा चाहिँ अब बस्ती पहिलो कुरा त हाम्रो यो यस्तो हुन्छ भन्ने 1985मै आएको कुरा हो नि त, जाइका मास्टर प्लानमा त आएको विषय हो। हाम्रो योजना नै अलिकति त्यो हिसाबले गएन। जहाँ चाहिँ रिजर्भायरको सम्भावना धेरै छ त्यहीँबाट रोड लग्यो, छेउछेउ रोड लग्यो। त्यहाँ फेरि जाइकाले नै गरेको हो फेरि त्यो रिभर बेसिन मास्टर प्लान, जाइकाले नै रिभर बेसिनै बेसिन रोड लग्यो होइन, गरेको त त्यही हो नि। अनि त्यसपछि रोड बनेपछि बस्ती बढ्छ, त्यो डेफिनेट हो। अब हामीले त्यो मास्टर प्लानमा हेरेर पहिले नै 300 मिटर माथिबाट रोड लैजाउँ भनेको भए अहिले बस्ती त त्यो 300 मिटर माथि आसपासै बन्छ नि। तर हाम्रो चाहिँ के हो भने जुन ठाउँमा त्यो पोटेन्सियल यदि हामीले रिजर्भर प्रोजेक्टहरूमा बनाउने हो भने हाम्रो 83,000 मेगावाटको पोटेन्सियल भनेको त्यही 30-40 हजार मेगावाट पनि आउँदैन। 20-30 हजार मेगावाट रन अफ रिभर त धेरै छैन। हाम्रो त रिजर्भर प्रोजेक्टको पोटेन्सियल बढी हो। र चाइनामा पनि त्यही हो। चाइनामा तपाईँ 10 लाख मान्छे एकै ठाउँबाट हटाएको छ उनीहरूले। त्यो सम्भावना अहिले कस्तो भने कस्ट बेनिफिट एनालाइसिस गर्नुपर्छ। हामीलाई यदि चाहिँ त्यो बस्ती माथि अलिकति लगेर त्यसको रिसेटलमेन्ट चाहिँ प्लानहरू गरेर बेनिफिट छ भने किन why not? अब सुन फल्ने ठाउँमा हामी धानै मात्रै फलेर बस्नुपर्छ भन्ने त छैन, होइन? धान फल्ने ठाउँमा हाम्रो चाहिँ के भयो भने धान फल्ने ठाउँमा बस्ती गऱ्यौँ, होइन? धान फल्ने ठाउँमा बस्ती गऱ्यौँ। अब अहिले चाहिँ त्यो बस्तीले गर्दाखेरि सुन फल्ने ठाउँमा हामी चाहिँ के पनि बनाउन नसक्ने भयौँ, होइन? त्यो भएको हुनाले रिजर्भर प्रोजेक्टको बेनिफिट त धेरै छ। अब बस्ती डुबान एउटा पार्ट हो, तर बस्तीको त्यो बेनिफिट एनालाइसिस गरौँ न। 10% हामीलाई ऊ छ, तर चाहिँ 90% बेनिफिट छ भने किन नजाने? त्यसको बेनिफिट एनालाइसिस गरौँ, स्टडी गरौँ। त्यही भएर अहिले स्टडी गएको छ। एउटा फिजिबिलिटी रिपोर्ट आउँछ, रिपोर्टले एउटा एक किसिमको चाहिँ बेनिफिट के हो, चाहिँ यसको चाहिँ रिस्क के हो, सबै कुरा ल्याउँछ। त्यसपछि हामीले एनालाइसिस गरेर होइन यसरी गर्दा चाहिँ धेरै बेनिफिट रहेछ भन्यो भने त्यसरी अगाडि बढ्दा हुन्छ। जहाँ बस्ती बसिरहेछ उनीहरूलाई चाहिँ समाप्त पारेर त प्रोजेक्ट बन्न त हुँदैन, त्योभन्दा बेटरमेन्टको लागि बनाउने हो। बेटरमेन्ट पनि हुनु पऱ्यो, राष्ट्रलाई पनि हुनु पऱ्यो, अन्तर्राष्ट्रिय रूपमा पनि हुनु पऱ्यो। त्यो भएको हुनाले त्यो सबै बेनिफिट एनालाइसिस गरेर प्रोजेक्ट बन्ने त त्यो त टाइम लाग्छ नि, तर त्यसको स्टडी भएर आउनु त पऱ्यो नि त। त्यो स्टडीको फेजमा चाहिँ अहिले छ। अब स्टडी भएर आइसकेपछि त्यो विषयमा धेरै बहस हुन्छन्, छलफल हुन्छन्, इम्प्लिमेन्टेसन जाने कि नजाने भन्ने कुराहरू हुन्छन्, राज्यले हेर्ने कुरा हुन्छ, जनतासँग इन्टरेक्सन हुन्छ, सबै कुरा हुन्छ। त्यो बेला हामीले छलफल गर्ने विषय।